मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत आयोजित रुकुम जिल्लाको चौरजारीको यस सुन्दर नगरीमा आयोजित यो विशाल जनसभाका अध्यक्ष तथा रुकुम जिल्लाका इन्चार्ज कमरेड बसन्त शर्मा, यो अभियान टोलीका सदस्य, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, प्रदेश, जिल्ला र स्थानीय तहका सबै कमरेडहरू र जनप्रतिनिधिहरू, यो विशाल जनसभामा उपस्थित सम्पूर्ण रुकुमका सबै पालिकाबाट केन्द्रित आदरणीय जनसमुदाय, साथै सल्यान र जाजरकोट पनि रुकुमसँग जोडिएका पालिकाबाट उपस्थित सम्पूर्ण जनसमुदायलाई म एकचोटि पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। आदरणीय जनसमुदाय, मैले धेरै भन्नुपर्ने त छैन। यहाँ पूर्व वक्ता कमरेडहरूले इतिहासका केही घटनाक्रमको पनि उल्लेख गर्नुभएको छ। खास गरी कमरेड जनार्दन शर्मा प्रभाकरले उल्लेख गर्नुभएको छ। खास गरी कमरेड जनार्दन शर्मा प्रभाकरले 40-42 वर्ष अगाडिका कुराहरूदेखि आजसम्मको घटनाक्रमको बारेमा केही सङ्केतहरू उहाँले गर्नुभएको छ र हामीले यो अभियान किन र कसरी सुरु गर्यौँ भन्ने बारेमा पनि अहिले उपाध्यक्ष कमरेड अग्निप्रसाद सापकोटाले पनि धेरै कुरा राखिसक्नु भएको छ। म अहिले तिनै कुरा दोहोऱ्याउनु भन्दा पनि म तपाईहरूसँगको सम्बन्धको बारेमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहाससँग सम्बन्धित, खास गरी जनयुद्धको तयारीसँग सम्बन्धित घटनाक्रमबारे केही कुरा तपाईहरूको अगाडि स्मरण राख्न चाहन्छु। सबभन्दा पहिला त 40-41 सालमा पार्टीको एउटा महाधिवेशन भएको थियो र त्यो महाधिवेशनमा दुईटा विचार, दुईटा प्रवृत्ति र दुईटा लाइनको बीचमा सङ्घर्ष चलेको थियो र त्यही सङ्घर्षको क्रममा मैले एउटा विचारको, एउटा प्रवृत्तिको र एउटा लाइनको प्रतिनिधित्व गर्दै रुकुम जिल्लामा आएको थिएँ पहिलोचोटि र मैले आफ्नो प्रवृत्ति र विचारलाई यहाँका युवा कमरेडहरूमा स्थापित गर्ने गरी प्रस्तुत गरेको थिएँ। म त्यो स्मरण गर्न चाहन्छु। दोस्रो, 46 सालको ऐतिहासिक जनआन्दोलन, जुन आन्दोलनभन्दा अगाडि नै हामीले नेपालमा सशस्त्र क्रान्ति सुरु गर्नुपर्छ, दीर्घकालीन जनयुद्ध सुरु गर्नुपर्छ भनेर प्रारम्भिक तयारी हामीले गर्दै थियौँ। तर देशमा एउटा ठुलो आन्दोलनको वातावरण बन्यो, जसलाई हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन भनेर चिन्छौँ। त्यो ऐतिहासिक जनआन्दोलनपछि परिस्थिति नयाँ बन्यो। तत्काल जनयुद्ध सुरु गर्ने, तत्काल छापामार युद्ध सुरु गर्ने परिस्थिति देखिएन र मैले तिनै युवा कमरेडहरू जसलाई अब जनयुद्धको तयारीको लागि अगाडि बढ्नुहोस् भनेर निर्देशन गरेको थिएँ, तिनै कमरेडहरूलाई मैले फेरि रुकुममा नै आएर त्यति बेला 46 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तै पछि अब तपाईहरूले चुनाव लड्न पर्ने भयो भन्न आएको सम्झिन चाहन्छु। म तपाईहरूको अगाडि यो कुरा विशेष अर्थसहित भन्न चाहेको छु। मैले तिनै कमरेडहरू जो तुरुन्तै सशस्त्र क्रान्ति सुरु गर्नुपर्छ भन्नुहुन्थ्यो र मैले पार्टीको एउटा जिम्मेवार नेताको हैसियतले त्यति बेला म महासचिव या अध्यक्ष भइसकेको थिइनँ, मैले उहाँहरूलाई अगाडि बढ्न निर्देशन दिएको थिएँ र म महासचिव भइसकेपछि 46 सालको आन्दोलनको लगत्तै अब चुनावमा जान पर्यो, तपाईँ चुनाव लड्नुहोस् भनेर तिनै युवा साथीहरूलाई भन्न आएको थिएँ। म त्यो कुरा पनि तपाईँ आदरणीय जनसमुदायको अगाडि आज स्मरण गराउन चाहन्छु। त्यसो गर्ने युवा साथीमध्ये जनार्दन शर्मा प्रभाकर नै मुख्य युवा नेता भित्र पर्थे त्यति बेला। म यो कुरा तपाईहरूको अगाडि सम्झाउन चाहन्छु। त्यसपछि हामी जब जनयुद्धमा प्रवेश गर्यौं, पार्टी एकता, चुनावमा सहभागिता र त्यो अनुभवसहित 52 साल फागुन 1 गते जब हामीले जनयुद्धमा प्रवेश गर्ने निर्णय गर्यौं, त्यसको उद्घोष गर्यौं, त्यसको एक वर्ष पुरा हुँदा नहुँदै म पार्टीको प्रमुख नेताको हैसियतले, जनयुद्धको प्रमुख योजनाकारको हैसियतले, रणनीतिकारको हैसियतले म फेरि रोल्पा, रुकुम र जाजरकोट तिनै जिल्लाको भ्रमण र प्रशिक्षणमा आएको थिएँ। म त्यो कुरा पनि तपाईहरूको अगाडि आज स्मरण मात्रै गराउन चाहन्छु। त्यति बेला रुकुममा कमरेड विजय घले दौलत विक्रम उहाँको शहादत भएको थियो र निकै संवेदनशील परिस्थिति रुकुमको पार्टीमा थियो। यहाँको प्रशिक्षणमा हाम्रो परिपक्व नेताको एउटा छवि बनाउनु भएका विशेश्वर चाहिँ अध्यक्ष मण्डलमा हुनुहुन्थ्यो र अरू साथीहरू पनि निकै भावुक, निकै संवेदनशील परिस्थिति त्यहाँ भएको थियो र ठुलो रुवाबासीको स्थिति भएको थियो। सायद जनयुद्ध सुरु भएपछि सबभन्दा धेरै मैले आँसु बगाएँ भने त्यही बैठकमा त्यति बेला नै मलाई लाग्छ त्यसको साक्षी यहाँ रुकुमका अहिलेका युवा थुप्रै नेता कमरेडहरू हुनुहुन्छ। त्यो सम्बन्ध पनि रुकुम जिल्लासँग इतिहासमा बनेर आएको छ। अनि अगाडि बढ्दै जाँदा जसरी चाहिँ हाम्रा होनहार साथीहरू मस्त विष्ट जस्ता कलाकार, सांस्कृतिक कर्मी, योद्धा या योगेश्वर जस्ता होनहार युवा नेता लगायत थुप्रै नेता कार्यकर्ताहरूको शहादत हुँदै गयो र हामीले श्रद्धाञ्जली अर्पण गर्दै गयौँ, शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गर्दै गयौँ र हामी निरन्तर अगाडि बढ्यौँ। म त्यो परिस्थिति पनि अहिले तपाईहरूको अगाडि सम्झाउन चाहन्छु। तेस्रो, हामी अगाडि जाँदै गर्दा हाम्रा त्यस्ता होनहार युवाहरू जो पार्टीप्रति, क्रान्तिप्रति र पार्टीको विचारप्रति र पार्टीको नेतृत्वप्रति हृदयदेखि समर्पित भएर लाग्न चाहनुहुन्थ्यो, त्यस्ता साथीहरूले एकपछि अर्को वीरगति प्राप्त गर्दै जानुभयो, शहादत प्राप्त गर्दै जानुभयो, थुप्रै बेपत्ता हुँदै जानुभयो र एउटा निकै नै भावुक र संवेदनशील परिस्थिति रुकुमले बनाउँदै गयो। र यो वरिपरिका हाम्रो केन्द्रीय आधार इलाका भनेर रोल्पा, जाजरकोट र सल्यानलाई लिने गरिन्थ्यो। ती सबैले पनि एउटा रेकर्डहरू बनाउँदै गए। म त्यो कुरालाई पनि तपाईँ कमरेडहरू र आदरणीय जनसमुदायको अगाडि आज स्मरण गर्न चाहन्छु। अर्को कुरा मैले के भन्न चाहेको छु भने, जनयुद्धको प्रारम्भमा पार्टीप्रति, क्रान्तिप्रति आफ्नो समर्पण भाव व्यक्त गर्ने नेतृत्वमा जिम्मेवार ठाउँमा पनि रहेका कैयौँ साथीहरू विचलित भए, पथ विचलित भए। उनीहरू भन्ने गर्थे पार्टीप्रति, पार्टीको लाइनप्रति, पार्टीको विचारप्रति र पार्टीको नेतृत्वप्रति हामी सम्पूर्ण रूपले समर्पित छौँ, हामी कहिल्यै धोका दिने छैनौँ भनेर हजारौँ पटक उनीहरूले स्टेटमेन्टहरू दिने गर्थे पार्टीमा। तर ती साथीहरू अहिले हाम्रो पार्टीमा छैनन्। आदरणीय जनसमुदाय, यो कुरा म अलिक गम्भीर अर्थसहित तपाईहरूको अगाडि राख्न चाहेको छु। ती साथीहरू आज हामीसँग हुनुहुन्न, हाम्रो पार्टीमा हुनुहुन्न।
तर रुकुममा पार्टी जीवित छ, रुकुममा जनताको आस्था र निष्ठा र विश्वास जीवित छ।
आहा सञ्चार।